श्रोता साथी।
ओहो सिर्जना, के हो आज त नमस्कारमा पनि निकै चमक सुनिन्छ त।
म मात्रै कहाँ हो र विजय, आज त तिम्रो मुहारमा पनि चमक छ नि।
त्यो त हुने भइहाल्यो नि सिर्जना, म र तिमी मात्रै होइन, हाम्रो सम्पूर्ण मिलिजुली परिवार समेत निकै खुसी छौँ। श्रोता साथी, यो सबै कुराहरू हजुरहरूको माया, सहयोग र सद्भावले नै भएको त हो नि।
हो नि विजय, राइट फर चिल्ड्रेनद्वारा सञ्चालित हामी बालबालिकाहरूको आफ्नै रेडियो कार्यक्रम मिलिजुली बोलौंले आज 100औं श्रृङ्खलामा प्रवेश गरेको उपलक्ष्यमा राइट फर चिल्ड्रेन परिवार र मिलिजुली परिवारको तर्फबाट र हाम्रो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै बधाई, शुभकामना र स्वागत गर्न चाहन्छौँ।
श्रोता साथी, तपाईले यो कार्यक्रम पोखरा, स्याङ्जा र पाल्पाको विभिन्न रेडियो स्टेशनका साथसाथै हाम्रो वेबसाइट www.milijuli मिलिजुली bolaun बोलौं .org मा पनि लगइन गरेर संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ।
हाम्रो मिलिजुली बोलौं कार्यक्रमले 100औं श्रृङ्खलामा प्रवेश गरेको हुनाले आज हामीलाई विभिन्न ठाउँबाट धेरैजनाले शुभकामना दिनुभएको छ।
तर सुरुमा भने हाम्रो राइट फर चिल्ड्रेनका सल्लाहकार डगलस म्याकलगनले हामी सबैका लागि शुभकामनाका केही शब्दहरू राख्नु भएको छ, सुनौ है त।
नमस्ते, मेरो नाम डगलस म्याकलागन हो। म राइट फर चिल्ड्रेनको फाउन्डर र मैले आज हाम्रो मिजुली बलाउँको रेडियो भाइ बहिनीहरू र हाम्रो लिसनरहरू जस धेरै बधाई दिन चाहन्छु। आजको 100 श्रृङ्खला तपाईँहरूको रेडियो कार्यक्रम जस आज प्रोडक्सन गर्दैछ, धेरै धेरै बधाई छ। म धेरै खुसी छौँ र हाम्रो मिजुली बलाउँको बाल अधिकारको कार्यक्रम कस्तो एकदम साह्रै महत्त्वपूर्ण कुरो हो। हामी चाहिँ पनि थाहा छ, नेपालमा पनि अब प्रायमा चाहिँ एकदम गरिब गरिब देशहरू, तर पनि इभन मेरो देश युके हो, धेरै बाल अधिकारको अब्युज पनि हुन्छ। त्यस कारणले त्यो बाल अधिकार हाम्रो आफ्नो स्वास्थ्यलाई, हाम्रो आफ्नो इज्जतलाई, हाम्रो आफ्नो खुसीलाई र स्वास्थ्यलाई हामी चाहिँ एकदम प्रोटेक्ट गर्नु पर्यो। त्यस कारणले यस कार्यक्रम मिजुली बोलौँ चाहिँ साह्रै महत्त्वपूर्ण कुरो हो र तपाईँहरूको नेक्स्ट 100 वटा श्रृङ्खलाको लागि राम्रो बनाउनुहोस्, एकदम इन्ट्रेस्टिङ बनाउनुहोस्। अनि फेरि म एकचोटि तपाईँहरूलाई एकदम धेरै धेरै बधाई दिन चाहन्छु।
पक्कै पनि हाम्रो डगलस सरले भन्नुभयो जस्तै आगामी दिनमा हामीले हाम्रो कार्यक्रमलाई अझै राम्रो र रोचक बनाउने नै छौँ, होइन त विजय?
हो नि सिर्जना, हामीलाई अन्य विभिन्न सङ्घ संस्थाहरूबाट, जसमा सरकारी निकाय, बालबालिकाको क्षेत्रमा काम गर्ने संस्थाहरू, सञ्चारकर्मी, अभिभावक र हामी जस्तै थुप्रै साथीहरूले पनि शुभकामना प्रदान गर्नुभएको छ।
त्यसो भए किन ढिलो गर्नु नि, सुनौ न त।
म बद्री प्रसाद वाग्ले, म केन्द्रीय बाल कल्याण समितिको बाल अधिकार स्रोत व्यक्तिको रूपमा काम गर्छु। विशेष गरी मैले कास्की, स्याङ्जा, तनहुँ र पर्वतमा केन्द्रीय बाल कल्याण समितिको तर्फबाट बाल अधिकारको प्रचार प्रसार र प्रवर्धनका लागि काम गर्छु। विशेष गरी यो बालबालिकाको संरक्षण तथा सम्वर्धनका लागि राइट फर चिल्ड्रेनले द्वारा सञ्चालित मिलिजुली बोलौँ रेडियो कार्यक्रम 100औं भाग पूरा गर्ने सुखद अवसरमा सम्पूर्ण बालबालिकाहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सँगसँगै यस कार्यक्रमको भोलिका दिनहरूमा पनि अझ बढी राम्रो साथ सम्पन्न भओस् र भोलिका दिनहरूमा पनि यस्ता कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी यो बालबालिकाले बालबालिकाकै माध्यमबाट उनीहरूले आफ्ना कार्यक्रमहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ र विशेष गरी यसमा बालबालिकाको र बालबालिका क्षेत्रमा काम गर्ने सरकार व्यक्तिहरूको अन्तर्वार्ता लिने काम सँगसँगै बाल अधिकारको सवालमा यसले नाटक प्रसारणका साथसाथै भक्स पप पनि कार्यक्रम सुरु गरेको छ। यो कार्यक्रम अत्यन्त लोकप्रिय, मैले भन्नुपर्दा यो बालबालिकाको सवालमा अत्यन्त लोकप्रिय रहेको छ। सँगसँगै यसले 6वटा एफएमबाट रिले प्रसारण गरी विशेष गरी यो पश्चिमाञ्चल विकास क्षेत्रका 11-12वटा जिल्लाहरूमा सुन्न सकिन्छ। यो अत्यन्त प्रभावकारी रूपमा रहेको छ र भोलिका दिनहरूमा पनि यस्ता कार्यक्रमको निरन्तरताको शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्ते, म अर्जुन नेउपाने।
जिल्ला विकास समिति कास्कीमा सामाजिक विकास अधिकृतको रूपमा कार्यरत छु। राइट फर चिल्ड्रेनको यो बालबालिकासँग सम्बन्धित कार्यक्रम, रेडियो कार्यक्रम भनौँ अझ, यो मिलिजुली बोलौं भन्ने कार्यक्रम बालबालिकाहरूको हितसँग सम्बन्धित रहेर सञ्चालन भइरहेको हामीले पाएका छौं र बालबालिकाको समग्र अधिकार, बालबालिकाका कर्तव्य र बाल मनोविज्ञान अथवा बालबालिकाहरूलाई कसरी समाजमा राम्रोसँग उपयुक्त वातावरण दिएर हुर्काउन सकिन्छ भन्ने विषयमा अभिभावकको पनि कस्तो भूमिका रहन्छ भन्ने कुराहरूलाई समेटेर यो रेडियो कार्यक्रम सञ्चालन भइरहेको हामीले चाहिँ सुनेका छौं, पाइरहेका छौं। र जुन यो 100औं भाग पुग्न लागेको अवस्थामा यसले अझ सम्पूर्ण बालबालिकाहरूलाई मुलुकको एउटा सक्षम नागरिक बन्नका लागि महत्वपूर्ण योगदान पुर्याउनेछ र यो निरन्तर यो कार्यक्रम अगाडि बढिरहनेछ भन्ने विषयमा शुभकामना दिन म चाहन्छु। र यो कार्यक्रमले धेरै बालबालिकाहरूको क्षमता विकास गरेको छ। यसले उनीहरूलाई समग्र विकास, बालबालिकाको धेरै पक्षहरूको, समग्र पक्षहरूको विकासमा चाहिँ सहयोग पुर्याएको हामीले पाएका छौं र अझ यो कार्यक्रमको सफलताको कामना गर्छु। धन्यवाद।
नमस्कार, म रामप्रसाद भट्टराई, मिर्मी निम्न माध्यमिक विद्यालय मिर्मी स्याङ्जाको प्रधानाध्यापक। बाल अधिकारको संरक्षण एवं प्रवर्धनमा क्रियाशील संस्था राइट फर चिल्ड्रेनद्वारा सञ्चालित मिलिजुली बोलौं बाल रेडियो कार्यक्रम बालबालिकाहरूको लागि एक कोसेढुङ्गा साबित भएको छ। यस्तो कार्यक्रम 100औं एपिसोड पुगेको शुभ अवसरमा उक्त कार्यक्रम सञ्चालन गरी हाम्रा विद्यार्थीहरूलाई समेत कार्यक्रममा सहभागी बनाउनु भएकोमा राइट फर चिल्ड्रेनलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै मिलिजुली बोलौं बाल रेडियो कार्यक्रम देशैभरि हजारौं हजार एपिसोड पार गर्दै सञ्चालन होस् भन्ने शुभकामना व्यक्त गर्दछु।
नमस्कार, म मिर्मी निमाविको विद्यार्थी एवं स्टुडेन्ट्स बडिजको कोअर्डिनेटर अन्जु पाण्डे। राइट फर चिल्ड्रेनद्वारा सञ्चालित मिलिजुली बोलौं कार्यक्रम हाम्रो लागि लङ्गडाको लागि बैशाखी जस्तै उपयोगी साबित भएको छ। यस्तो कार्यक्रम 100औं एपिसोड पुगेको सुअवसरमा यो कार्यक्रम हजारौं हजार एपिसोड सञ्चालन भई हामी जस्ता लाखौं लाख बालबालिकाहरूको भविष्य निर्माणको साधन बन्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै राइट फर चिल्ड्रेनलाई हार्दिक धन्यवाद एवं आभार प्रकट गर्दछु।
नमस्कार, म लीलावल्लभ न्यौपाने, मिर्मी निम्न माध्यमिक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। मिलिजुली बोलौं बाल रेडियो कार्यक्रम हाम्रो विद्यालय यस क्षेत्रमा सञ्चालन हुन थालेपछि हाम्रा बालबालिकाहरूमा एवं अन्य मानिसहरूका बालबालिकाहरूप्रति सोच एवं व्यवहार अभूतपूर्व सकारात्मक परिवर्तन आएका छन्। यस्तो कार्यक्रम 100औं एपिसोड पुगेको सुअवसरमा यो कार्यक्रम हजारौं हजार एपिसोड सञ्चालन होस् भन्ने शुभकामना व्यक्त गर्दै राइट फर चिल्ड्रेनप्रति हार्दिक धन्यवाद एवं कृतज्ञता व्यक्त गर्दछु।
म दुर्गा न्यौपाने, पोखरा उपमहानगरपालिका कार्यालय कार्यक्रम अधिकृत। राइट फर चिल्ड्रेनले जुन बालबालिकाका अधिकारका कुरा बालबालिका क्षेत्रमा चाहिँ काम गर्दै आइरहेको छ, त्यो कुराहरूको लागि जुन मिलिजुली बोलौँ भन्ने रेडियो कार्यक्रम सञ्चालन गरेर बच्चाहरूका हक अधिकारका कुराहरू, उनीहरूको चाहिँ विकासका कुराहरू, उनीहरूको सहभागिताका कुराहरूमा कार्यक्रम गर्दै जाँदाखेरि अहिले 100औं एपिसोड पुगिसकेकोमा म यो राइट फर चिल्ड्रेनलाई स्पेसल्ली म यो व्यक्तिगत तर्फबाट र कार्यालयको तर्फबाट हार्दिक बधाई अर्पण गर्न चाहन्छु। र यो कार्यक्रमले साँच्चीकै हाम्रो नगर क्षेत्रमा पनि सकारात्मक प्रभाव पारेको छ भन्ने मलाई विश्वास छ र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू चाहिँ यो राइट फर चिल्ड्रेनले गर्दै रहोस्, शुभकामना। र सन् 2018मा हाम्रो पोखरालाई बालमैत्री नगर घोषणा गर्ने जुन हाम्रो पनि अभियान छ, यो अभियानलाई पनि यो कार्यक्रमले पक्कै पनि टेवा पुर्याएको हुनुपर्छ। र यहाँहरूलाई यो कारणले पनि म स्पेसल अझ विशेषतः चाहिँ बधाई दिन चाहन्छु र मलाई दुई शब्द आफ्ना संस्थाका तर्फबाट चाहिँ भन्ने मौका जुन जुटाउनु भयो, म यसको लागि पनि म हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म बाबुराम पौडेल, श्री जनप्रिय माविको प्रधानाध्यापक। विशेषतः भाइ बहिनीहरूको पढाइ लेखाइ र अन्य क्रियाकलापहरूमा मिलिजुली बोलौँ कार्यक्रममा 100 श्रृङ्खला पुगेकोमा उक्त संस्थालाई मेरो व्यक्तिगत तर्फबाट र विद्यालय तर्फबाट धेरै धेरै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो संस्थाले विद्यार्थी भाइ बहिनीहरूको हकमा, हक हितको लागि उनीहरूको शारीरिक मानसिक वृद्धिको निम्ति जे जस्ता प्रयासहरू गर्दै आएको छ, एकदम सराहनीय छ र यी प्रयासहरू अझ व्यापक रूपमा, अझ विस्तृत रूपमा विकसित हुँदै जाउन्। त्यसको लागि हाम्रो विद्यालय तर्फबाट गर्नुपर्ने विद्यार्थी भाइ बहिनीहरूलाई दिनुपर्ने जानकारीहरू म बेलैमा पुर्याउन अनुरोध पनि गर्न चाहन्छु र यो संस्थाको जुन उद्देश्यले त्यो संस्था स्थापना गर्नु भएको हो त्यो उद्देश्यमा पूर्णता मिलोस्, यही म मेरो तर्फबाट, विद्यालय तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न पनि चाहन्छु।
नमस्कार, म अन्जु गुरुङ रत्नचोकबाट। म मिलिजुली बोलौँ कार्यक्रम प्राय मेरो छोरीसँग बसेर शनिबार सुन्ने गर्दछु। यो कार्यक्रम बाल बालिका र अभिभावकलाई एकदमै उपयोगी छ। यो कार्यक्रमबाट बाल बालिकाहरूले हामी अभिभावकले पनि बाल अधिकार भनेको के हो, बाल बालिकालाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुराको जानकारी पाउँछौँ। मिलिजुली बोलौँ कार्यक्रम 100औं भाग पूरा गर्न लागेको सुखद उपलक्ष्यमा यसलाई धेरै धेरै बधाई दिँदै यो कार्यक्रमले निरन्तर सुन्न पाओस् भन्ने कामना गर्दछु। धन्यवाद।
नमस्ते, म लक्ष्मी जीसी कार्की, म प्रमुख महिला विकास अधिकृत र यो राइट फर चिल्ड्रेनद्वारा आयोजित रेडियो कार्यक्रम मिलिजुली बोलौँ भन्ने जुन कार्यक्रम छ, यो नितान्त बालबालिकाको हक अधिकारसँग सम्बन्धित कार्यक्रम हो र यो कार्यक्रमको सयौं श्रृङ्खला पुगिरहेको मलाई जानकारी भयो। यसले गर्दाखेरि मलाई असाध्यै खुसी लागेको छ र यो कार्यक्रम नितान्त बालबालिकाको अधिकारसँग सम्बन्धित भएको हुँदा यस कार्यक्रमको सफलताको मैले हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम अझै गाउँ गाउँसम्म पुगोस् र बालबालिकाबाट बालबालिकासम्म यी कार्यक्रमहरू, यी सन्देशहरू अझै व्यापक र गहन रूपमा जाउन् र जसले गर्दाखेरि कास्की जिल्लामा रहेका बालबालिकाहरूको समग्र अधिकारहरू सुनिश्चित रहोस्, यही शुभकामना दिन चाहन्छु। धन्यवाद।
ओहो सिर्जना, यस्तो शुभकामनाका शब्दहरू सुन्दा त मेरो मन त भित्रैदेखि खुसी भएर आयो।
ए विजय, पख पख, अब त झन् यो बाँकी शुभकामना सुन्यौ भने त तिमी त झन् उठ्छौ नै होला।
हेर न यो सिर्जना, आफू चाहिँ कति नै खुसी नभएको जस्तो गर्ने के।
भो भो विजय, अब तिमी र म मात्रै कति झगडा गर्नु, अब बाँकी शुभकामना पनि सुनौ न त।
नमस्कार, म रमाकान्त शर्मा, जिल्ला शिक्षा अधिकारी कास्की। मैले यो मिलिजुली बोलौँ भन्ने के अरे रेडियो कार्यक्रम जसमा राइट फर चिल्ड्रेनले सहयोग गरिराखेको छ र हाम्रा विद्यालयमा अध्ययन गर्दै गरेका भाइ बहिनीहरूले सञ्चालन गर्दै आउनुभएको छ र पाल्पा, स्याङ्जा, कास्की लगायतका 6वटा रेडियो स्टेसनबाट प्रसारण हुँदै आएको यो कार्यक्रम अहिले सयौं श्रृङ्खला पार गरेकोमा सम्पूर्ण यो सञ्चालनमा सहयोग गर्ने अनि त्यसपछि शुभचिन्तकहरू र यो सञ्चालन गर्ने भाइ बहिनीहरूलाई म जिल्ला शिक्षा कार्यालयको तर्फबाट हार्दिक हार्दिक बधाई र अझै प्रगति गर्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्ते, मेरो नाम कल्पना पौडेल रेग्मी। म यस श्री राम आधारभूत विद्यालयको भाइस प्रिन्सिपल। मिलिजुली बोलौँ रेडियो कार्यक्रम जुन दिनदेखिबाट हाम्रो यहाँको यस विद्यालयको भाइ बहिनीहरू समावेश भएका थिए त्यो दिनदेखिबाट उनीहरूमा छुट्टै प्रकारको एउटा रौनक आएको हामीले पाइरहेका छौँ। मिलिजुली बोलौँ रेडियो कार्यक्रममा बच्चाहरूले जुन समावेश भएर उनीहरूमा छुट्टै खालको एउटा प्रतिभा प्रस्फुटन हामीले पाइरहेका छौँ। उनीहरूले आफ्ना क्रियाकलापहरू, आफ्ना प्रतिभाहरू प्रस्फुटन गर्ने एउटा मौका भाइ बहिनीहरूले पाइरहेका छन्। यसमा चाहिँ हाम्रो विद्यालय परिवार नै आभार पनि व्यक्त गर्दछ। साथै सयौं एपिसोड पार गरेको उपलक्ष्यमा मिलिजुली बोलौँ परिवार सम्पूर्ण परिवारहरूलाई हार्दिक शुभकामना साथै हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
म गणेश कुमार श्रेष्ठ, थ्री एन्जल्स कम्युनिटी रेडियोको स्टेसन म्यानेजर र राइट फर चिल्ड्रेनले जुन उत्पादन गरेको कार्यक्रमहरू छ एकदम सराहनीय छ, जुन चाहिँ बालबालिकाहरूको हक हितको लागि एकदम उपयुक्त कार्यक्रम रहेको छ। यो कार्यक्रमले सम्भवतः लाग्छ धेरै बच्चाहरूको, बालबालिकाहरूको जीवनमा परिवर्तन पनि आएको जस्तो मलाई लाग्छ। यो कार्यक्रममा धेरै मेटलको कुराहरू चाहिँ समावेश गरिएको छ, धेरै कन्टेन्टहरू राम्रा राम्रा छन् र यो फेरि आउने दिनहरूमा मेरो विचारमा हप्ताको विकली प्रोग्राम मात्रै नभएर डेली प्रोग्रामको रूपमा यसलाई लान सक्यो भने अझै प्रभावकारी हुने थियो। राइट फर चिल्ड्रेनले जुन 100वटा एपिसोड पुरा गरेर अब 101 कार्यक्रम आफ्नो प्रसारण गर्दैछ, त्यसको उपलक्ष्यमा म सम्पूर्ण टिमलाई थ्री एन्जल्स रेडियोको तर्फबाट र हाम्रो थ्री एन्जल्स सामुदायिक रेडियोको सम्पूर्ण टिमको तर्फबाट एकदम धन्यवाद भन्न चाहन्छु, किनभने यो टिमको एकदम हार्डवर्क छ। थ्री एन्जल्स कम्युनिटी रेडियोमा पनि यो कार्यक्रम बज्ने भएको कारणले गर्दा हामी अत्यन्त नै आभारी छौँ र यो कार्यक्रमले सडक बालबालिकाहरूलाई अनि त्यसपछि बच्चाहरूको हक हित र बच्चाहरूको राइट के हो त भन्ने बारेमा यो कार्यक्रमले एकदम उजागर गरेको छ र भोइसहरूलाई पनि एकदम प्रसारण गर्नमा मद्दत पुगेको छ। त्यसको निम्ति राइट फर चिल्ड्रेनलाई धन्यवाद, जसले चाहिँ यो कार्यक्रम बनाउनमा एकदम ठुलो टेवा पुगेको छ। यो एपिसोडमा धेरै कुराहरू छलफल गरेको मैले पाएँ, मैले सुनेँ र धेरै मान्छेहरूले हाम्रो रेडियो सुनेर पनि फिडब्याक दिने कामहरू भइरहेको छ। यो कार्यक्रम एकदम प्रभावकारी छ भनेको छ अनि भोइसलेसहरूको भोइसलाई पनि यो कार्यक्रमद्वारा चाहिँ ल्याउने कामहरू भइरहेको छ भन्ने कुरा हामीले सुन्यौँ र यो कार्यक्रम एकदम प्रभावकारी छ। अझै कन्टिन्यू हुँदै जानको निम्ति मेरो आग्रह छ र मेरो शुभकामना छ। थ्री एन्जल्स कम्युनिटी रेडियो मार्फत यो कार्यक्रम प्रचार भएको कारणले गर्दाखेरि मेरो व्यक्तिगत तर्फबाट, हाम्रो थ्री एन्जल्स रेडियोको तर्फबाट र सम्पूर्ण राइट फर चिल्ड्रेनलाई पनि धन्यवाद दिन चाहन्छु अनि सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, it's me Praveen Parajuli from Pokhara 15 Nayagaun. म अहिले कक्षा 11 मा अध्ययन गर्दैछु। म यस मिलिजुली कार्यक्रमलाई हृदयदेखि शुभकामना भन्न चाहन्छु, कारण यस कार्यक्रमले आफ्नो 100औं प्रोग्रामको अवधि कम्प्लिट गरेको छ। यस प्रोग्रामलाई हामीले धेरै सुन्ने गरेका छौँ। यस प्रोग्रामद्वारा हामीले धेरै लाभ पाएको महसुस गर्यौं। हाम्रो पर्सनालिटी डेभलपमेन्ट, कम्युनिकेसन स्किल तथा अन्य सोसलाइजेसनका माध्यमहरू सपार्न यस प्रोग्रामले मद्दत गरेका हुनाले मिलिजुली कार्यक्रमलाई हृदयदेखि धन्यवाद तथा शुभकामना दिन चाहन्छु। धन्यवाद।
नमस्कार, म अस्मिता श्रेष्ठ नयाँगाउँबाट। सर्वप्रथम म यस मिलिजुली बोलौँ कार्यक्रमलाई 100 एपिसोड पुरा गरेकोमा शुभकामना दिन चाहन्छु। यस कार्यक्रमले हामी जस्ता किशोर किशोरीहरूलाई धेरै ठाउँमा सहयोग गरेको छ, जस्तै बोलीमा सुधार र नयाँ कुराको सृजना गर्न सिकाएको छ। फेरि पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।
नमस्कार, म रश्मि भट्टराई, जिल्ला बालमञ्च कास्कीको अध्यक्ष। राइट फर चिल्ड्रेनले चाहिँ बालबालिकाको क्षेत्रमा विगत धेरै वर्षदेखि कार्यक्रमहरू गर्दै आइरहेको छ, थुप्रै कामहरू गरिरहेको छ। त्यसै अन्तर्गत बालबालिकाको रेडियो कार्यक्रम मिलिजुली बोलौँ कार्यक्रम सञ्चालन भएको 100 एपिसोड पुगेको अवसरमा यस सुखद उपलक्ष्यमा चाहिँ म राइट फर चिल्ड्रेन मिलिजुली बोलौँ सम्पूर्ण परिवारलाई धेरै धेरै बधाई दिन चाहन्छु। यो कार्यक्रम चाहिँ नितान्त बालबालिकाको कार्यक्रम हो। बालबालिकाहरूले नै यसमा कार्यक्रम सञ्चालन गर्नुहुन्छ र यो चाहिँ बालबालिकाको हक र हितको लागि एकदमै आवश्यक पर्ने कार्यक्रम पनि हो। बालबालिकाहरूले आफ्नो आवाज उठाउनुहुन्छ। यो कार्यक्रम चाहिँ सम्पूर्ण बालबालिकाले सुन्नै पर्ने कार्यक्रम हो। बालबालिका लगायत अभिभावक, सरकारवाला व्यक्तिहरू सबैले यस कार्यक्रम सुन्नको लागि चाहिँ म अनुरोध गर्छु। हस्, धन्यवाद।
म सुशील बस्नेत, बाल मन्दिर मावि पोखरा 3 नदीपुरको प्रधानाध्यापक। मलाई बडो खुसी लागेको छ यो राइट फर चिल्ड्रेनको तर्फबाट जुन एउटा मिलिजुली बोलौँ नामक एउटा रेडियो कार्यक्रम सञ्चालन भइरहेको छ र राइट फर चिल्ड्रेनले विशेष गरेर यो विभिन्न विद्यालयका भाइबहिनीहरूलाई यो रेडियो प्रस्तुत गर्ने किसिमको तालिम र कार्यक्रमहरू सञ्चालन गर्न दिएर उनीहरूका प्रतिभाहरू प्रस्फुटन गराउनलाई जुन किसिमले यो रेडियो मार्फत सहयोग गरेको छ, भाइ बहिनीहरूलाई यसले धेरै उत्साह र जोस जागर पनि थपेको सन्दर्भमा म यो राइट फर चिल्ड्रेनद्वारा सञ्चालित मिलिजुली बोलौँ कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु र यो राइट फर चिल्ड्रेनद्वारा सञ्चालित यो मिलिजुली बोलौँ कार्यक्रम अहिले 100औं भागमा पुगिसक्न लागेको सन्दर्भमा यसको पूर्ण सफलता र उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद।
म गैसस महासंघ कास्की शाखाको उपाध्यक्ष। मिलिजुली कार्यक्रम जुन बालबालिकाको लागि छ, अब तपाईहरुले चाहिँ नि 100 एपिसोड जति आफैले प्रतिपादन गरेर सञ्चालन गरेर यो ब्रोडकास्ट भइसकेको कार्यक्रमलाई म गैसस महासंघको तर्फबाट धेरै राम्रो होस् भविष्यमा र यी बालबालिकाहरूको बारेमा, बालबालिकाको अधिकारको बारेमा, उहाँहरूको संरक्षणको बारेमा, उहाँहरूले जुन संरक्षण हुन पाउने, पढ्न पाउने अथवा उहाँहरूले यो सुविधा पाउने जुन अधिकार अहिले संविधानले प्रतिपादन गरेको छ, संविधानले संरचना गरेको छ, त्यो सम्बन्धीको अधिकार यदि हामीले ढोका ढोकामा, परिवार परिवारमा बालबालिकाहरूको सामुन्ने पुर्याउन सकियो भने मलाई लाग्छ बालबालिकाले भविष्यमा राम्रो सुविधा पाउनुहुनेछ, आफ्नो बालबालिका सम्बन्धी राइट पाउने हुनेछ। त्यसको लागि जुन राइट फर चिल्ड्रेनले यो कार्यक्रम आफै सञ्चालन गर्ने र यसलाई सम्पादन गर्ने र हरेक सरकारी विद्यालयहरूमा यस कार्यक्रम मार्फत समेट्ने कोसिस भएको छ, त्यो एकदम सराहनीय छ। यसको लागि म धेरै धन्यवाद र यहाँहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
यो शुभकामना दिने सम्पूर्ण व्यक्तिहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद है।
श्रोता साथी, राइट फर चिल्ड्रेनले राष्ट्रिय बाल दिवसको अवसर पारेर खुल्ला चिठी लेखन प्रतियोगिताको आयोजना गरेको थियो, जसको नतिजा यस प्रकार छ है।
जसमा शिशु निकेतन बोर्डिङ स्कुलको जेनिसा लामिछानेले जिल्ला प्रहरी कार्यालयलाई लेख्नु भएको पत्र तृतीय भएको छ।
त्यस्तै गरी नवीन उच्च माविको मल्लिका बस्यालले जिल्ला प्रहरी कार्यालयलाई लेख्नु भएको पत्र द्वितीय भएको छ।
र प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ धर्मस्थली आधारभूत विद्यालयबाट सुस्मिता पौडेल। उहाँले जिल्ला शिक्षा कार्यालयलाई पत्र लेख्नु भएको थियो।
धेरै धेरै बधाई छ है हाम्रो सम्पूर्ण विजेता हुने साथीहरूलाई।
राइट फर चिल्ड्रेनका कार्यकारी निर्देशक अनिल पौडेलले मिलिजुली बोलौंको 100औं श्रृङ्खला पुगेको अवसरमा आफ्नो केही भनाइहरू राख्नु भएको छ, सुनौ है त।
सम्पूर्ण श्रोताहरूलाई नमस्कार। मिलिजुली बोलौं बाल रेडियो कार्यक्रमले 100औं श्रृङ्खला प्रसारण गर्न लागेको यस सुखद अवसरमा म रेडियो कार्यक्रम र यस कार्यक्रमका निर्माण टिम, विशेष गरी यसमा सक्रिय भएर लाग्ने भाइ बहिनीहरूलाई विशेष बधाई र धन्यवादको साथमा आगामी दिनहरूको लागि यसले अझ बढी प्रगति र उपलब्धिहरू हासिल गर्दै जाओस् भनेर शुभकामना दिन चाहन्छु। निश्चय पनि यो राइट फर चिल्ड्रेनको लागि पनि खुसीको कुरा हो। राइट फर चिल्ड्रेनले आउने दिनहरूमा पनि यो कार्यक्रमहरूलाई प्राथमिकतामा राखेर निरन्तरता दिने र यसको साथै अन्य जिल्लाहरूमा पनि कार्यक्रमको विस्तारको लागि आवश्यक पहल गर्नेछ। अन्त्यमा यस कार्यक्रम नियमित रूपमा सुनेर बालबालिकाका सवालहरूको बारेमा जानकारी राख्नुहुन र ती सवालहरूलाई सम्बोधन गर्न आफ्नो स्तरबाट सहयोग गरी कार्यक्रमको गुणस्तरलाई थप सुधार गर्नको निम्ति नियमित रूपमा सल्लाह सुझावहरू दिनुहुन म सम्बन्धित सबै सरकारवालाहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
विजय, आज त रमाइलो र खुसीको दिन हो। रमाइलो गर्न त अझै बाँकी नै छ नि, तर त्यसभन्दा अगाडि सुनौ क्विज सेगमेन्ट।
मिलिजुली बोलौं क्विज सेगमेन्ट अन्तर्गत हामीले अघिल्लो हप्ता do or die यो प्रसिद्ध भनाइ कसको हो भनेर सोधेका थियौं, जसको सही उत्तर रहेको छ महात्मा गान्धी। हामीलाई धेरैजना साथीहरूले एसएमएस गर्नुभएको छ। हामीलाई सही उत्तर लेखेर पठाउने साथीहरूमध्ये गोला प्रथाबाट विजयी हुनुभएको छ नयाँ गाउँबाट योगेश पराजुली। बधाई छ साथी योगेशलाई। अब यो हप्ताको प्रश्न रहेको छ, नेपालमा सबैभन्दा धेरै जनसंख्या भएको जाति कुन हो? प्रश्न पुनः एकपटक, नेपालमा सबैभन्दा धेरै जनसंख्या भएको जाति कुन हो? तपाईलाई लागेको सही उत्तर हाम्रो फोन नम्बर 9846815100, फोन नम्बर पुनः एकपटक 9846815100 मा एसएमएस गर्न सक्नुहुन्छ। विजेता साथीको नाम हामी कार्यक्रमको अर्को श्रृङ्खलामा घोषणा गर्नेछौँ।
श्रोता साथी, आज मिलिजुली बोलौंको 100औं श्रृङ्खलाको अवसरमा म र सिर्जनाको तर्फबाट पनि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछौं।
श्रोता साथी, अबको क्रममा भने हामीले हजुरहरूका लागि लिएर आएका छौं।
लिएर आएका छौं।
श्रोता साथी, अबको क्रममा भने हामीले हजुरहरूको लागि एउटा विशेष प्रस्तुति लिएर आएका छौं, स्वीकार गर्नुहोस्।
शुभकामना दिन्छौँ सप्त स्वर शुभकामना। शुभकामना दिन्छौँ सप्त स्वर शुभकामना। Happy happy 100 episode, 100 episode. Happy happy 100 episode, 100 episode.
जान्यौँ हामीले धेरै कुरा, सिक्यौँ हामीले मिली बोल्न, लुकेका केही घटनाहरू पायौँ हामीले स्वतन्त्र खोल्न।
साना साना बाबु नानी कोपिला।
फुलका मिरमिरेका सुरसरी किरणका झुलका।
Happy, happy
100 episode, 100 episode. Happy, happy 100 episode, 100 episode. We are doing celebration happily and joyfully. We hope we'll be together forever and ever.
We are the same, we like to dream, hope to be friends forever. Like to wish for the best episode of this year.
शुभकामना दिन्छौँ सप्त स्वर शुभकामना। Happy, happy 100 episode, 100 episode. Happy, happy 100 episode, 100 episode. Happy 100 episode.
सिर्जना, हाम्रो साथीहरूको प्रस्तुति त मलाई निकै राम्रो लाग्यो। आशा छ श्रोता साथीहरूलाई पनि निकै मन पर्यो होला।
उक्त शुभकामना गीत हाम्रो मिलिजुली प्रोग्रामको सम्पूर्ण साथीहरू मिलेर लेख्नु भएको थियो र गिटारमा हुनुहुन्थ्यो पुष्कर वादी। श्रोता साथी, तपाईहरूसँग रमाइलो गर्ने मन हुँदाहुँदै पनि समय सकिसकेको छ। अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। श्रोता साथी, तपाईहरूको माया, ममता र सहयोगले गर्दा नै आज हामी यहाँसम्म आइपुग्न सफल भयौँ। आशा छ आगामी दिनहरूमा पनि हजुरहरूले हाम्रो साथ निभाउनुहुनेछ।
श्रोता साथी, हाम्रो कार्यक्रम सम्बन्धी कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भए हाम्रो फोन नम्बर 9846815100, फोन नम्बर पुनः एकपटक 9846815100 मा एसएमएस तथा कल गरेर पनि आफ्नो प्रतिक्रियाहरू टिपाउन सक्नुहुनेछ अथवा हाम्रो फेसबुक पेज मिलिजुली बोलाउमा पनि लाइक वा कमेन्ट गर्न सक्नुहुन्छ।
श्रोता साथी, अर्को हप्ता नयाँ श्रृङ्खलाका साथ उपस्थित हुने बाचा गर्दै प्राविधिक कक्षबाट सहयोग गर्नुहुने दिदी दुर्गालाई पनि धन्यवाद दिँदै म सृजना
र म विजय बिदा माग्छौँ। नमस्कार।
नमस्कार।